बालेनले सुदूरपश्चिमका 16वटा निर्वाचन क्षेत्रको भ्रमण गरे। अहिले त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका अभियन्ताहरू चाहिँ भनिरहेका छन् कि एटलिस्ट पनि त्यो 16वटा मध्येमा 11वटासम्म सिटहरू चाहिँ हामी जसरी पनि जित्छौँ भनेका छन्। अब बालेनको शैली पनि कस्तो भने मौन शैली। अब हुन त कतिपय निर्वाचन आयोग विभिन्न ठाउँबाट चाहिँ त्यो भाषण ठोक्दै हिँडेपछि समय पनि ज्यादा लाग्छ, फर्मालिटी पनि ज्यादा हुन्छ होइन, र आचार संहितादेखि लिएर धेरै कुराहरू हुन्छ। शब्द बाण भइसकेपछि त्यो शब्दले विभिन्न कुरा क्रिया प्रतिक्रिया जन्माउँछ। त्योभन्दा मौन उपस्थिति देखाउने, विरोधको एउटा चाहिँ मसिहाको रूपमा भनौँ न, अहिलेको समग्र यो सिस्टमको विरोधमा एउटा मसिहाको रूपमा आफूलाई खडा गर्ने, बोलीको सट्टा घन्टी घन्काइदिने, घन्टी बजाइदिने, घन्टी ठटाइदिने, अनि कोसँग के भन्नु छ आफ्नो कोर टिमलाई सञ्जालबाटै पहिल्यै मेसेज पठाइसकेको हुने, सबैजना अपडेट हुन्छन्। इभन को दायाँ हिँड्ने, को बायाँ हिँड्ने, को कहाँ जाने, को के गर्ने, सबै पहिल्यै सेट भइसकेका हुन्छ। अब डिस्कोर्डबाटदेखि लिएर विभिन्न अन्य सामाजिक सञ्जालहरू जुन पुरातनवादी राजनीतिक दलहरूले त्यो प्रयोगै गरेका छैनन्, प्र्याक्टिसै गरेका छैनन्। उनले भनौँ न नेपालगञ्ज पुग्दाखेरि नै अब यतातिर बैतडीसम्म के गर्ने भनेर त्यहाँसम्मका युवाहरूलाई चाहिँ मेसेज हालिसकेका थिए होइन। उनले चाहिँ त्यो मिटिङहरू विभिन्न कुराहरू चाहिँ अपडेटहरू दिइसकेका कारणले सबैजना ठाउँ ठाउँमा रेडी अघि। अनि 15-20 मिनटभन्दा एउटा ठाउँमा नबस्ने, महत्त्वपूर्ण ठाउँ छ जस्तो मङ्गलसेनकै कुरा गरौँ होइन, आछाम अब 15-20 मिनट बसेको छ, त्यहाँबाट हिँड्या छ, अर्को ठाउँमा गएको छ। त्यो चासो र खोजी, उनको खोजी मात्रै भइरहने मान्छेले के बोल्छन् सुन्नु पनि बेग्लै छ, आँखाले देख्नु पनि बेग्लै छ, र अनुमान लगाउनु धेरै छ कि मान्छेको यिनमा के छ, के प्रतिभा हो, किन शब्द उड्याएका छन्, किन कुदिरहेछन्, यसैमै मान्छेको चासो हुँदाहुँदै त्यो चाहिँ यस्तो साह्रो त्यो हुने कि मान्छेलाई चाहिँ भनौँ न एक किसिमको बालेन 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 मात्र भन्ने अवस्था बनाइदिने कि त्यो समग्र क्षेत्रमै अरू पार्टीहरूको पनि दिमाग मस्तिष्क मथिङ्गल गल्ने के स्ट्राटेजी गरौँ त अब यो मान्छेलाई तह लगाउन, कहाँबाट के चाहिँ योजना गर्ने त, पूर्व योजना थाहा नै हुँदैन, बालेनले के गर्छ भन्ने पहिला थाहा नै हुँदैन, आएर गाली गर्ला भन्ने ठाउँमा मौन बसेर घन्टी बजाएर हिँडिदिन्छ। अनि यो स्ट्राटेजी चाहिँ नेपालमा नयाँ प्रयोग भयो र मान्छेले एकदम मन पनि पराए र देश विदेशबाट यो स्ट्राटेजीलाई धेरै सपोर्ट पनि भइरहेछ उनलाई, र यो स्ट्राटेजीले उनले मत पनि धेरै जम्मा गर्न सके होलान् जस्तो उनले पनि अनुमान गरेका छन् र अरू बाहिर पब्लिकले पनि के हो के हो यसले त सिध्याउने भयो भन्ने चाहिँ उनीहरूमा पनि इम्प्रेसन परेको छ। अब अरू ठाउँको यात्राहरूमा भने कति ठाउँमा रवि लामिछाने पनि बालेनसँग मिसिनेछन्, काहीँ काहीँ सानातिना कोण सभा स्टाइलका सभा पनि हुनेछन्, नभए भेटघाट, ग्यादरिङ र उम्मेदवारको मनोबल बढाउने, मनोबल बुस्ट गर्ने, कोही प्रवेश गर्न चाहने छन् भने पनि त्यहीँ घराङघुरुङ प्रवेश गराइदिने र चाहिँ त्यहाँबाट फेरि अगाडि बढिहाल्ने त्यो शैलीले गर्दाखेरि अब फेरि अब रवि पनि मिसिसकेपछि अरू हुन सक्ने सम्भावना छ। र अब बुटवलतिर भनौँ यस्ता केन्द्र केन्द्र ठाउँहरूमा, चितवनमा भयो, हेटौँडा भयो होइन, अब विराटनगर लगायत विविध ठाउँहरूमा अरू आमसभाहरू पनि अब निर्वाचन आयोगको कार्यतालिका अनुसारबाट चाहिँ कतिपय ठाउँमा मेजर आमसभाहरू पनि गर्ने तयारीमा पनि उनीहरू छन्। र आमसभा भन्दा पनि त्यो क्लासिकल शैली, त्यो घिनलाग्दा शैलीभन्दा पनि नयाँ छरिता, राम्रा, उत्साही र अनि टेक्नोलोजी र प्रविधि प्रेमी अनि जनतालाई चासो जगाइदिने त्यो किसिमका गतिविधि चाहिँ गर्ने गरी बालेनहरू अगाडि बढिरहेका छन्। अब सुदूरपश्चिमाञ्चलको उनको भ्रमणको इभ्यालुएसन र चर्चा परिचर्चा चारैतिर भइरहेका छ र सबै डराउने मात्रै अवस्था छ। जस्तो कङ्ग्रेस भनौँ, एमाले भनौँ, या चाहिँ अब हर्क साम्पाङजी भनौँ अथवा चाहिँ अन्य माओवादी दलहरू सबैले बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले आलोचना मात्र सुरु गरेका छन्, व्यापक रूपले आलोचना गरिरहेका छन्। तर बालेन भने मौन यात्राबाटै सबैलाई खलास बनाइरहेको अवस्थामा छन्।